Hello everyone, welcome back to my channel. Hello everyone, welcome back to my channel. फेरि पनि अर्को भिडियो लिएर आएको छु। आज चाहिँ बिहे घरमा चाहिँ त्यहाँनिर हामी जाँदैछ र म चाहिँ दिदीको लागि इस्कुस बोकेको छु कि गरौँ न गरौँ भइरहेको छ। हामी चाहिँ अलिक छिटो जाँदैछ, काम चाहिँ के छ याद छैन, तर भए पनि छिटो जाँदैछु र तपाईँहरूलाई म पर गएर भेट्छु है। म एकदम गरौँ भइरहेको छ मेरो, साह्रो परिरहेको छ इस्कुस बोक्न है guys.
A few moments later.
भाउजू। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, चिया खाजाको लागि हो यो चाहिँ राखिएको छ, सबै रेडी छ र मर्निङ मर्निङ टाइममा स्टार्ट चाहिँ भएको छैन चाहिँ बार। म चाहिँ यहाँ भाउजूलाई भर्खर आउनु भएको भनेर जिस्काउँदैछु, तर हामी चाहिँ सबैजना सँगै आएको हो। र अब हामी चाहिँ माथि डाइनिङमा हेर्नेछौँ, तपाईँले पनि हेर्नुहोस् होला डाइनिङ हल। हामी चाहिँ डाइनिङ हलमा आइसकेको छौँ। यहाँ पनि भर्खर रेडी गर्दैछ र यहाँनिर चाहिँ हेर्नुपर्ने हुन्छ, के छ कामहरू छ भने गर्नुपर्ने हुन्छ। तपाईँलाई देखाउँदै गर्छु म। र हामी चाहिँ काम गर्नु थाल्यौँ डाइनिङको लागि। यहाँनिर अब रेडी गरेर चाहिँ कतिजना पाहुनाहरू चाहिँ आइसक्नु भएको छ र चाहिँ हामी रेडी गर्दैछौँ छिटो छिटो। हामी चाहिँ डाइनिङमा बस्नुभन्दा अगाडि चाहिँ यहाँ खाजा खान आइरहेको छ हामी चाहिँ। र मैले चाहिँ यहाँनिर म्युजिकहरू बजेको कारणले आज मेरो सबै यो साइलेन्टमा जान्छ। र पनि हेरिदिनुहोस् होला मेरो यो भिडियोलाई।
गाइस, म चाहिँ खाजा खाइसकेर पनि ब्ल्याक टी पर्खिरहेको छु। यो चाहिँ कति मजाले बनाएको छ हेर्नुहोस् त यहाँनिर। ड्रागन फ्रुट, एप्पल, पाइनएप्पल। यहाँ चाहिँ हाम्रो पुसै हुनुहुन्छ र तपाईँहरूलाई हाम्रो डाइनिङमा के के छ भनेर चाहिँ देखाउन गइरहेको छु, हेर्नुहोस् होला। फर्स्टमा यहाँ चाहिँ प्लेन राइस छ, सेकेन्डमा चाहिँ दाल छ, थर्डमा चिकन करी, त्यहाँदेखि छ कोपी, चिज, यहाँ छ भुँडी, यहाँ छ मटर पनिर, पापड, अनि यहाँ चाहिँ छ बिफ। यो चाहिँ तामाङको बिहा भएको कारणले चाहिँ सुँगुरको मासु चाहिँ छैन, तर बिफ चाहिँ छ, किनकि स्पेसल हो नि त। गाइस, म चाहिँ यहाँ first time dragon fruit try गर्न गइरहेको छु। मैले कहिले खाएको छुइनँ। यसको टेस्ट हेर्नेछु। र यो ड्रागन फ्रुटको टेस्ट चाहिँ मलाई अलिक मन परेन, अलिक गुलियो पनि छैन रहेछ, टेस्टलेस लाग्यो मलाई चाहिँ। यो ड्रागन फ्रुट चाहिँ नानीलाई मन परेन रहेछ। म चाहिँ बेहुली र बेहुली आयो भनेर चाहिँ यहाँनिर हेर्नु जाँदैछु। तपाईँले देख्न सक्नुहुन्छ, जाँदै हुनुहुन्छ बेहुला बेहुली चाहिँ। मैले यहाँबाट चाहिँ देखिनँ, फेरि अर्कोबाट म हेर्नेछु। म चाहिँ चेपबाट देखाइरहेको छु तपाईँलाई बेहुला बेहुली। हाम्रो आजको बेहुला बेहुली हेर्न सक्नुहुन्छ। यो चाहिँ फोटो खिच्नुको लागि पोज गर्नुहुँदैछ, तर म चाहिँ भ्लग गर्दैछु भने मैले। यो चाहिँ बेहुला बेहुलीको मण्डप मैले तपाईँलाई सायद अघि देखाएको थिएँ, फेरि पनि यो चाहिँ हो मण्डप। भिडियो चाहिँ मैले साइलेन्टमा भए पनि बनाउने ट्राई चाहिँ गरेको छु। तपाईँ सबैजनाले हेरिदिनुहोस् होला अनि कमेन्ट गरिदिनुहोस् होला। र कतिवटा म्युजिकको कारणले गर्दाखेरि चाहिँ मैले साइलेन्टमा गरेको छु र हेरेर रमाइलो गरिदिनुहोस् होला, साइलेन्ट भए पनि। मैले अघि इस्कुस ल्याइदिएको चाहिँ यता दिदीलाई हो, पर दिदीलाई ल्याइदिएको। यहाँ चाहिँ गिफ्ट दिनुहुँदैछ दादा पुसै बहिनीले।
हाम्रो आमा र बाबा चाहिँ भर्खर आउनुभएको छ, आएर खाजाहरू खानुहुँदैछ। हामीले चाहिँ खानाहरू खाइसक्यौँ र मेरो भोइस चाहिँ कस्तो सुनिरहेको होला, मलाई एकदम मार्गी लागेको जस्तो भइरहेको छ र खाना खाएर अब चाहिँ घर जानुपर्ने हुन्छ। यता चाहिँ बेहुलीको मम्मी हुनुहुन्छ। यहाँ टोपी लगाइराख्नु देख्नु भएको छ नि, उहाँ चाहिँ बेहुलीको बाबा हुनुहुन्छ यहाँ।
डम्फुरे पनि दुईजना मात्रै रहेछ त।
अलिकति बस्नु है। अरू पनि भर्खर त आउँदैछ।
भर्खर आउँदैछ?
अँ, अहिले आयो केटा पार्टी।
यहाँ चाहिँ मतलब के भन्नु, उनीहरूको चाहिँ यहाँ चाहिँ केटीपट्टिको अनि केटापट्टिको चाहिँ यहाँनिर हुँदैछ। के हो, गीतबाट चाहिँ उहाँहरूले चाहिँ भनाभन गर्नुहुँदैछ।